शिक्षक सेवा आयोग निम्नमाध्यमिक तह प्रथम पत्र 2082 वस्तुगत अभ्यास परीक्षा मोडेल सेट 1 को समाधान। यस भिडियोमा हामीले 20वटा बहुवैकल्पिक प्रश्न उत्तर समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, उत्तर बाल्य अवस्थाको विशेषतामा कुन पर्दैन? अप्सन ए समस्यापूर्ण उमेर, अप्सन बी फोहोरी उमेर, अप्सन सी परिचय खोज्ने उमेर, अप्सन डी झगडा गर्ने उमेर। यसको सही उत्तर रहेको छ अप्सन सी परिचय खोज्ने उमेर चाहिँ उत्तर बाल्यावस्थाको विशेषतामा पर्दैन। प्रश्न नम्बर 2, शिक्षाको व्यक्तिगत उद्देश्यमा कुन पर्दैन? अप्सन ए अन्तर्निहित क्षमताको विकास गर्नु, अप्सन बी आवश्यकताको पूर्ति गर्नु, अप्सन सी विभिन्न ज्ञान सिप प्रविधि हासिल गर्नु, अप्सन डी असल नागरिकको उत्पादन गर्नु। यसको सही उत्तर रहेको छ अप्सन डी असल नागरिकको उत्पादन गर्नु चाहिँ शिक्षाको व्यक्तिगत उद्देश्यमा पर्दैन। अन्तर्निहित क्षमताको विकास गर्नु, आवश्यकताको पूर्ति गर्नु, विभिन्न ज्ञान सिप प्रविधि हासिल गर्नु चाहिँ शिक्षाको व्यक्तिगत उद्देश्य हो। असल नागरिक उत्पादन गर्नु भनेको यो शिक्षाको राष्ट्रिय उद्देश्य रहेको छ। प्रश्न नम्बर 3, नेपाल खुल्ला विश्वविद्यालयको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2072 साल, अप्सन बी विक्रम सम्वत 2073 साल, अप्सन सी विक्रम सम्वत 2074 साल, अप्सन डी विक्रम सम्वत 2076 साल। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2073 सालमा नेपाल खुल्ला विश्वविद्यालयको स्थापना भएको हो। प्रश्न नम्बर 4, उत्तर बाल्यावस्थालाई आमाबाबुले के नामाकरण गरेका छन्? उत्तर बाल्यावस्थालाई आमाबाबुले के नामाकरण गरेका छन्? अप्सन ए समस्यापूर्ण उमेर, अप्सन बी फोहोरी उमेर, अप्सन सी झगडा गर्ने उमेर, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। तपाईहरूले 20वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्न मिलाउनु भयो त? तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि राख्नुहोला। उत्तर बाल्यावस्थालाई आमाबाबुले समस्यापूर्ण उमेर, फोहोरी उमेर, झगडा गर्ने उमेर भनेर भन्छन्। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै रहेको छ। प्रश्न नम्बर 5, मानव वृद्धिको अर्थ कुन होइन? अप्सन ए शारीरिक आकारमा परिवर्तन, अप्सन बी शारीरिक क्षमतामा परिवर्तन, अप्सन सी शारीरिक स्वरूप र अनुपातमा परिवर्तन, अप्सन डी शारीरिक सुन्दरतामा परिवर्तन। यसको सही उत्तर रहेको छ अप्सन डी शारीरिक सुन्दरतामा परिवर्तन चाहिँ मानव वृद्धिको अर्थ होइन। शारीरिक आकारमा परिवर्तन, शारीरिक क्षमतामा परिवर्तन, शारीरिक स्वरूप र अनुपातमा परिवर्तन हुनु चाहिँ मानव वृद्धिको अर्थ हो। शारीरिक सुन्दरतामा परिवर्तन हुनु चाहिँ मानव वृद्धिको अर्थ होइन। प्रश्न नम्बर 6, कुनै पनि बालकको लामो समयसम्म अध्ययन गरिने विधिलाई के भनिन्छ? यसको उत्तर त अप्सनमै रहेको छ। अप्सन ए लम्बे विधि, अप्सन बी क्षितिजीय विधि, अप्सन सी मिश्रित अध्ययन, अप्सन डी घटना अध्ययन। कुनै पनि बालकको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए लम्बिए विधि भनिन्छ। यसको सही उत्तर अप्सन ए लम्बे विधि हो भनेर तपाईहरूले थाहा पाइसक्नुभयो। प्रश्न नम्बर 7, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थीको सिकाइ क्षमता स्तरका आधारमा तह 2 ले कुन समूहलाई जनाउँछ? अप्सन ए आधारभूत 9-10, अप्सन बी आधारभूत 6-8, अप्सन सी आधारभूत 11-12, अप्सन डी आधारभूत 4-5। यसको सही उत्तर रहेको छ अप्सन डी आधारभूत 4-5लाई तह 2 भनिन्छ। तह 1 भनेको 1-3लाई तह 1 भनिन्छ, 4-5लाई तह 2, आधारभूत 6-8लाई तह 3, माध्यमिक 9-10लाई तह 4 र माध्यमिक 11-12लाई तह 5 भनिन्छ। जम्मा 5 तहमा विभाजन गरेको छ।
प्रश्न नम्बर 8, वर्तमान पाठ्यक्रम संरचनाले कति कक्षासम्मको स्थानीय पाठ्यक्रम विकासको जिम्मेवारी स्थानीय तहलाई दिएको छ? अप्सन ए आधारभूत कक्षा 8सम्म, अप्सन बी आधारभूत कक्षा 5सम्म, अप्सन सी आधारभूत कक्षा 3सम्म, अप्सन डी आधारभूत र माध्यमिक दुवै। वर्तमान पाठ्यक्रम संरचनाले कति कक्षासम्मको स्थानीय पाठ्यक्रम विकासको जिम्मेवारी स्थानीय तहलाई दिएको छ? यसको सही उत्तर रहेको छ अप्सन ए आधारभूत कक्षा 8सम्मको पाठ्यक्रम स्थानीय तहलाई दिएको छ। प्रश्न नम्बर 9, स्थानीय आवश्यकताको विषयवस्तुले स्थान पाउन र स्थानीय भौतिक र मानवीय स्रोतको उपयोग गर्न डट आवश्यक पर्दछ। अप्सन ए विशेष पाठ्यक्रम, अप्सन बी आधारभूत पाठ्यक्रम, अप्सन सी स्थानीय पाठ्यक्रम, अप्सन डी शिक्षाको राष्ट्रिय उद्देश्य। यसको सही उत्तर रहेको छ अप्सन सी स्थानीय पाठ्यक्रम आवश्यक रहेको छ। स्थानीय आवश्यकताको विषयवस्तुले स्थान पाउन र स्थानीय भौतिक र मानवीय स्रोतको उपयोग गर्न स्थानीय पाठ्यक्रम नै आवश्यक पर्छ। प्रश्न नम्बर 10, मोटिभेसन कुन भाषाबाट आएको हो? Option A Greek, option B Latin, option C French, option D कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी ल्याटिन भाषाबाट आएको हो। प्रश्न नम्बर 11, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा UCS भन्नाले के हो? अप्सन ए स्वाभाविक उत्तेजना, अप्सन बी अस्वाभाविक उत्तेजना, अप्सन सी स्वाभाविक प्रतिक्रिया, अप्सन डी अस्वाभाविक प्रतिक्रिया। यसको सही उत्तर रहेको छ अप्सन ए स्वाभाविक उत्तेजना रहेको छ। सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तमा UCS भन्नाले स्वाभाविक उत्तेजनालाई बुझिन्छ। प्रश्न नम्बर 12, अनुकरणबाट सिक्ने विधि कुनलाई मानिन्छ? अप्सन ए छलफल विधि, अप्सन बी प्रदर्शन विधि, अप्सन सी परियोजना कार्य, अप्सन डी जिक्स। यसको सही उत्तर रहेको छ अप्सन बी प्रदर्शन विधि। अनुकरण भनेको सिक्ने, केबाट सिकिन्छ? प्रदर्शन विधिबाट चाहिँ सिकिन्छ। प्रश्न नम्बर 13, वार्षिक शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? अप्सन ए सामग्रीको निर्धारण, अप्सन बी विशिष्ट उद्देश्य किटान, अप्सन सी समयको स्पष्टता, अप्सन डी पाठ्यक्रममा आधारित। यसको सही उत्तर रहेको छ अप्सन बी विशिष्ट उद्देश्यको किटान चाहिँ पर्दैन। प्रश्न नम्बर 14, निबन्धात्मक प्रश्नको मुख्य कमजोरी कुन हो? अप्सन ए खर्च बढी लाग्ने, अप्सन बी परीक्षा लिन कठिन हुने, अप्सन सी प्रश्न निर्माण गर्न सजिलो, अप्सन डी हेलो इफेक्ट पर्न सक्ने सम्भावना। निबन्धात्मक प्रश्नको मुख्य कमजोरी कुन हो? यसको सही उत्तर रहेको छ अप्सन डी हेलो इफेक्ट पर्न सक्ने सम्भावना बढी चाहिँ निबन्धात्मक प्रश्नको मुख्य कमजोरी रहेको छ। प्रश्न नम्बर 15, फ्री एन्सर टेस्ट भनेर कुन प्रश्नलाई चिनिन्छ? अप्सन ए वस्तुगत परीक्षा, अप्सन बी लिखित परीक्षा, अप्सन सी विषयगत परीक्षा, अप्सन डी माथिका सबै। फ्री एन्सर टेस्ट भनेर कुन प्रश्नलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी विषयगत परीक्षा, जसमा चाहिँ आफूले मनमा आफूले लागेका कुराहरू फ्री एन्सर आफ्नो इच्छा अनुसार लेख्न सकिन्छ। प्रश्न नम्बर 16, विद्यालयमा द्वन्द्व हुने कारण के हो? अप्सन ए शिक्षक प्रविधि असमन्वय हुनु, अप्सन बी अभिभावकको विद्यालयमा चासो बढ्नु, अप्सन सी विद्यालयमा खानेपानी नहुनु, अप्सन डी विवेक गठन नहुनु। विद्यालयमा द्वन्द्व हुने मुख्य कारण के हो? यसको सही उत्तर रहेको छ अप्सन ए शिक्षक र प्रविधि असमन्वय भयो भने चाहिँ विद्यालयमा द्वन्द्व हुन्छ, उक्त विद्यालयको शिक्षा गुणस्तरीय हुन सक्दैन। प्रश्न नम्बर 17, बहुकक्षा शिक्षणमा कतिजना शिक्षकले पढाउने व्यवस्था हुन्छ? अप्सन ए एकजना, अप्सन बी दुईजना, अप्सन सी तिनजना, अप्सन डी चारजना। यसको सही उत्तर रहेको छ अप्सन ए एकजना। प्रश्न नम्बर 18, रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम कुन देशको आर्थिक सहयोगमा सञ्चालन भएको हो? Option A America, option B बेलायत, option C France, option D चीन। यसको सही उत्तर रहेको छ अप्सन ए अमेरिका।
प्रश्न नम्बर 19, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? अप्सन ए संस्थागत सुधार ल्याउनु, अप्सन बी व्यक्तित्व विकास, अप्सन सी सामूहिक कार्यमा, अप्सन डी आफ्नो काममा सुधार ल्याउनु। यसको सही उत्तर रहेको छ अप्सन डी आफ्नो काममा सुधार ल्याउनु चाहिँ कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य रहेको छ। प्रश्न नम्बर 20, सिकाइको अपवादमा के पर्दछ? अप्सन ए चरा उड्नु, अप्सन बी बाघले मासु खानु, अप्सन सी माछा पानीमा बस्नु, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। थप जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। त्यस्तै गरी हाम्रो फेसबुक पेज र टिकटकमा पनि फलो गरेर जोडिन सक्नुहुन्छ। तपाईहरुले कतिवटा प्रश्न मिलाउनु भयो तल कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि राख्नुहोला। धन्यवाद।